विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
जेएनजी विद्रोह पश्चात एक किसिमले सेलाउँदै गएको माहौल आजबाट फेरि तातेको छ, अब के हुन्छ त्यसमा भन्ने एउटा भ्रम पैदा भएको छ, यहाँलाई के लाग्छ?
एउटा शोचनीय विषय मैले के देखेको छु भने मागहरू के हुन्, ती मागहरू अहिलेको सरकारको क्षमताले सम्बोधन गर्ने खालका हुन्। जुन माग अहिले उहाँहरूले त्यो माग साँच्चीकै आन्दोलनले प्राप्त गरेको उपलब्धि भित्रको चाहिँ नि हो त भन्ने कुरो चाहिँ नि अलि शोचनीय छ जस्तो मलाई लाग्छ। यो मैले किन भने भन्दा आन्दोलनमा एउटा प्रमुख विषय उहाँहरूले राख्नु भएको जुन अहिले यो बेला सम्बोधन हुन नसक्ने त्यो के छ भन्दाखेरि सर्वदलीय सर्वपक्षीय सरकार हो।
सरकार
यो आन्दोलनको नेतृत्व गर्ने भनिएका युवा जेनजी हिजोको दिनमा उहाँको प्रमुख माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो कि होइन, सुगा रटान थियो।
हो।
यो मात्र एक मात्र बिन्दुमा तपाईहरू सबै मिडियाकर्मीहरूसँग चाहिँ नि त्यसको रेकर्ड छ। उहाँको एक मात्र एक सूत्रीय माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी। सुगा रटानमा उहाँ चाहिँ नि देखिनुहुन्थ्यो। 81 युटर्न उहाँले कसरी यो माग मार्फत आउनुभयो, मलाई अचम्म लागेको विषय त्यो हो। धेरै सुधार गर्नुपर्ने अवस्था अहिलेको हाम्रो राजनीतिक पद्धतिभित्र छ। त्यो सम्पूर्ण सुधार गर्नुपर्ने मुद्दाहरू यो सरकारले गर्न सक्ने, यो सरकारको क्षमताभित्र आउँछ। त्यो कुरो उहाँहरूले किन 3 महिनाको बिचमा मलाई लाग्छ 30औंवटा मागहरू उहाँहरूले परिवर्तन गरिसक्नु भएको छ, चेन्ज गरिसक्नु भएको छ। मागको नाममा विभिन्न मागमाथि माग चाहिँ नि, जुन माग चाहिँ नि अहिलेको सरकारले सम्बोधन गर्ने चाहिँ नि मेन्डेटभित्रै पर्दैन। हेर्नुहोस्, अन्य मागहरूको हकमा त कतिपयमा 10 बुँदे मार्फत सहमति पनि भएको छ, हो कि होइन? उहाँहरूकै माग हो, फेरि उहाँहरूकै माग हो। 10 बुँदे सहमति भइसकेपछि अब सरकारलाई पनि सहयोग गर्न दिने र निर्वाचनको वातावरण बनाउने भनेर उहाँहरूले कमिटमेन्ट गरेर सिंहदरबारबाट बाहिर आउनु भएको होइन। यो 3-4 दिनमा 5 दिनमा के यस्तो परिस्थिति सिर्जना भयो है कि उहाँ चाहिँ अर्को मागको पिटारा खोलेर फेरि आजबाट चाहिँ नि उहाँहरू माइतीघर मण्डलामा देखा पर्नुभयो। यो मलाई पनि अलिकति अचम्म पनि भएको छु। हेर्नुहोस्, म त व्यक्तिगत तौरले
भनेको के अरे हाम्रो मिराज ढुङ्गानाहरू परिचालित भएका हुन सक्छन्?
हो, मैले भन्नै लागेको कुरा यही हो। नभए किन तपाईँहरूको अनरसिपमै तपाईँ हो यही त हेर्नुहोस्, अब ठ्याक्क ठ्याक्क तपाईँको व्यक्ति चाहिँ नि पहिचान अथवा समूह अथवा व्यक्ति को हो होइन, पहिचान नभएको अवस्थामा प्याट्ट बोल्न पनि राम्रो हुन्न है।
कोबाट परिचालित भएका हुन सक्छन्? त्यसो भने डिआई साहब, अहिलेको सरकार जुन अन्तरिम सरकार चुकेको हो कि जेएनजीहरू परिचालित भएका हुन् त? कुन रूपमा चाहिँ
होइन, चुक्नु भन्नाले कुन कुरोको चाहिँ आधारमा, जस्तो जेएनजीले लेटेस्ट गरेको 10 बुँदे सम्झौता,
त्यहाँ भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा पनि छ नि, त्यसमा पनि सरकार अगाडि बढ्न सकेको छैन।
एउटा कुरो म सरकारको प्रवक्ता पनि होइन, मैले 10 छुट्टी बोलिसकेको छु। सरकारले हिजोको सरकारले बन्द गरेका फाइलहरू खोलेर त्योसँग सम्बन्धित जिम्मेदारहरू चाहिँ नि अहिले अनुसन्धानका लागि बारभित्र छन् कि छैनन् त्यो बोलिदिनु पर्यो उहाँहरूले। यो अवस्था हिजो थियो।
थिएन।
मैले तपाईँहरूको मिडियामा पनि बोल्छु पटक पटक के हामी हिजो कहाँ थियौँ त? 3.5 दशक तपाईँहरू त सम्भवतः जन्मिनु भएको थियो कि थिएन उहाँहरू जेनजीका अधिकांश भाइ बहिनीहरू होइन, तर जो अहिले अलिकति मेच्योर जेनजीहरू पनि हुनुहुन्छ नि होइन, उहाँहरू तपाईँको त्यो बेला चाहिँ नि कहाँ हुनुहुन्थ्यो होइन? जबकि 35 वर्ष हामीले त्यत्तिकै गुजारेका थियौँ होइन। त्यो बेला पनि के समस्या चाहिँ थिएन? समस्या रहित हाम्रो राजनीति चाहिँ थियो त? थिएन नि। पक्कै पनि ठुला ठुला समस्या, अहिलेको भन्दा पनि ठुला ठुला समस्याहरू त्यो बेला थिए होइन। तर खोइ त हामी त्यो बेला कहाँ थियौँ? अहिलेको मुख्य मेन्डेट यो सरकारको त निर्वाचन हो र साथसाथै तपाईँहरू जेनजी भाइ बहिनीहरूले उठाएको यो भ्रष्टाचारजन्य मुद्दाहरूको तदारुकताका साथ अनुसन्धान हो, त्यो त ठिक हो।
तर मिराज ढुङ्गानाहरू त आज गरी खान देऊ भन्दै माइतीघरमा उत्रिनु भएको छ, गरी खान देऊ।
अब म त्यही त भन्नुहोस् न, अब यो के हो? मैले कुरा बुझ्न सकिनँ। 10 बुँदे गरेको 10 बुँदेमा सिग्नेचर गरेको मसी सुक्नै पाएको छैन। अहिले अर्को चाहिँ नि अप्रत्याशित यो माग, उहाँको माग चाहिँ नि पुराना पोलिटिकल पार्टीहरूको मुख्य माग छ अहिले। हेर्नुहोस् है, हेर्नुहोस् यो के हो, म पनि अचम्ममा परेँ।
तर सुदन गुरुङ भन्नुहुन्छ हाम्रा जेएनजीका माग सम्बोधन हुन्छ भने हामी संसद पुनर्स्थापना गर्न पनि तयार छौँ, त्यो बाटो पनि खुल्ला गरौँ भनेर भन्नुहुन्छ।
मेरा
मिराज ढुङ्गानहरू आन्दोलनमा उत्रिनुहुन्छ, प्रदर्शनमा उत्रिनुहुन्छ।
अब उहाँहरूको सुदनजीहरूको माग भनेको के, मुख्य माग भनेको के? प्रत्यक्ष निर्वाचित कार्यकारी हो, त्यही भनिराख्नु भएको छ।
त्यही भनिराख्नु भएको छ अहिले।
अहिलेको सरकारले सम्बोधन गर्न सक्छ र उहाँहरूले भनेको माग अहिले सर्वपक्षीय सर्वदलीय सरकारको माग चाहिँ नि उठिरहेछ नि, हैन? अहिले त्यही मागलाई समर्थन गर्ने गरेर मिराजजी बाहिर आउनु भएको छ, सडकमा आउनु भएको छ, हो। यो माग सम्बोधन भयो भने पुराना राजनीतिक दलहरूले मान्छन् प्रत्यक्ष कार्यकारीको हकमा मान्छ उहाँहरूले? यो कताबाट यो राजनीतिक रोटी चाहिँ नि सेक्ने काम चाहिँ भएको छ। म पनि अचम्म छु।
तर विश्लेषकहरूले त भन्छन् नि सर, संविधान मिचेर बनेको सरकारले संविधानमा नयाँ कुरा थप्नलाई के गाह्रो भयो र?
हेर्नु के अब हेर्नुहोस् एउटा कुरा, अब
भने सरकार बन्दै गर्दाखेरि संविधान मिचिएको त स्पष्ट हो नि सर।
सुन्नुहोस् न, यस्ता नजिरहरू विगतमा पनि छन्। आफ्नो अनुकूल व्याख्या गर्ने चाहिँ नि व्यक्तिहरू या विद्वानहरू धेरै छन्। नेताको त म कुरै गर्दिनँ, हैन? तर त्यो र पोलिटिकल पार्टीसँग आबद्ध भएका ठुला ठुला संवैधानिक विज्ञहरू, कानुनका ज्ञाताहरू पनि आफ्नो पार्टीको अनुकूल व्याख्या गर्नुहुन्छ उहाँहरू। पूर्व प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, यो असंवैधानिक सरकार बन्दै असंवैधानिक थियो। अनि मिलाउनलाई मैले सुपारी खाएको थिएँ कि बेकार खाएको,
ठिक छ, ठिक छ, ठीक छ, केही छैन, मिलाउला नि, अलिक
पानी छ होला भाइ, बेकार, त्यहीँबाट म आउँछु, गो भन्नु होला, म गइहाल्छु, भएन।
पानी लिएर आऊ त भाइ। ल हस्, ल हुन्छ सर।
अनि तपाईँको संवैधानिक कानुनका ज्ञाताहरू पनि हैन, संविधान के अरे आफ्नो अनुकूल चाहिँ नि व्याख्या गरेर हिँडेको मैले देख्छु। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीजीले हैन असंवैधानिक सरकार र असंवैधानिक सरकारले बनाएको आयोगमा म जान्न भन्नुहुन्छ। राष्ट्रपतिज्यूले सर्वोच्चमा उत्तर दिँदाखेरि लिखित रूपमा चाहिँ के आएको छ भने हामीले समाचारमा सुन्यौँ, त्यो बेलाको प्राइम मिनिस्टरले कै सिफारिसमा र समर्थनमा सरकार बनेको हो। यो जानकारी सम्पूर्ण राजनीतिक दलहरूलाई पनि दिएको थियो, हो।
हो।
अनि कहाँबाट तपाईँकै मुखबाट गैर संवैधानिक भन्ने कुरा आयो त? यो हो कि होइन भन्ने कुरो त सर्वोच्चले व्याख्या गर्ला नि त। सर्वोच्चको व्याख्या त हामीले कुर्न बाँकी नै छौँ। सर्वोच्चको भर्डिक्ट आउनु अगाडि नै तपाईँले आफैले चाहिँ नि गैर संवैधानिक सरकार भन्दै यो हिँड्नु के जायज हो त? अनि देशमा न्यायालयलाई नमान्ने, न्यायालयको भर्डिक्ट आउन दिनुहोस् न।
त्यसो भने डिआई साहब, जसले गोली हान्ने आदेश दियो उनीहरू बयान दिन जानु नपर्ने, तर जसले गोली खाए, जो घाइते भए उनीहरू बयान दिन जानुपर्ने।
हजुर,
यो सरकार
हो, राम्रो राम्रो प्रश्न गर्नुभयो। आजभन्दा 7 दिन अगाडि, 6-7 दिन अगाडि गृह के अरे काठमाडौँको तत्कालीन सिडिओ साहबलाई आयोगले सोधेको प्रश्नमा उहाँले के भनेको मैले के अरे पढेँ भने, आजभन्दा 6-7 दिन अगाडि हो, त्यो बेलामा कर्फ्यू लगाउने अवस्था आयो। सबै त्यहाँ जिल्ला सुरक्षा समितिको सल्लाह बमोजिम, निर्णय बमोजिम हामीले कर्फ्यू लगायौँ। कर्फ्यू लगाइसकेपछि पनि परिस्थिति अनुकूल भएन। परिस्थिति अनुकूल नभएपछि संसद भवन चाहिँ आगजनी र प्रहरीलाई कै हतियार चाहिँ लुट्ने सम्मको काम गर्दाखेरि बाध्य त्यो परिस्थितिमा चाहिँ नि प्रहरीले गोली चलाउनु परेको हो। र यो कुरो चाहिँ नि हामीले सम्पूर्ण कुराहरू प्रधानमन्त्री र गृहमन्त्रीलाई जानकारी गराएका थियौँ। उहाँहरूको तहसम्म छलफल भएको थियो भनेर यो मिडियामा समाचार आएको छ, तपाईँले पनि हेर्नुभयो होला।
त्यसो भने कर्फ्यू लगाउँदैमा डिआई साहब विद्यार्थीहरूको अथवा आन्दोलनकारीको छाती र टाउकोमा गोली हान्नुपर्छ त प्रहरीले, प्रशासनले त्यस्तो?
मैले होइन, यस्तो छ, हेर्नुहोस्, मैले पनि कर्फ्यू लगाएको बेलामा भन्नाले म कार्यरत ठाउँमा कर्फ्यू लागेको बेला पनि अवज्ञा गर्दै यस्तै मौकाको फाइदा लिने के मैले पनि फेस गरेको ठाउँमा विद्यार्थीले गरेका छन् आन्दोलन, तर आगजनी गरेको छ घुसपैठियाहरूले, विद्यार्थीहरू त्यहाँ छैनन् कोही पनि। हेर्नुहोस्, त्यस्तै परिस्थिति यहाँ पनि त भएको हो, बेला बेलामा हुन्छ।
तर गोली हान्ने त घुसपैठिया थिएनन्, प्रहरी थिए।
होइन, मैले तपाईँकै पोइन्टमा आउँदैछु होइन। अब आगजनी भयो, तोडफोड भयो, अब त्यो सम्पत्तिको क्षति रोक्न र प्रहरीले पनि आत्मरक्षाको लागि बल प्रयोग गर्नुपर्ने तत्कालीन परिस्थिति भयो, त्यही कारणले चाहिँ नि बल प्रयोग हुन गयो भन्ने कुरा र यो परिस्थितिको पल पल जानकारी उहाँहरूलाई चाहिँ नि थियो भनेर सिडिओ लेभलको व्यक्तिले त उच्च कार्यकारीसम्मलाई यो जानकारी भएको कुरा चाहिँ नि उहाँले बयानमा दिएको भनेर प्रिन्ट मिडियामा मैले पनि पढेको छु, त्यो मसँग तपाईँको सुरक्षित छ। अब तपाईँले भन्नुभयो सबै बयान दिन जाने उहाँहरू चाहिँ जान नहुने किन भनेर भन्नुभयो भने त्यही कुरोलाई मैले चाहिँ नि जोड्नको लागि यो कुरा राख्या हो। अब हो, उहाँ किन नजाने त, उहाँलाई यो अपर्च्युनिटी पनि हो के। सिडिओ साहबले अरूले त बोलेका छैनन् है, गृह सचिवको पनि मैले सुने, पूर्व त्यो बेलाको पूर्व चाहिँ आइजी साहब, त्यो बेलाको आइजी साहबको पनि मैले हेरेँ होइन, संक्षिप्तमा दिएको उहाँ के अरे कोडै छ त्यहाँ। तर यही कुरालाई चाहिँ पुष्टि गर्नको लागि तत्कालीन प्राइम मिनिस्टरज्यू किन जाने, यो त अपर्च्युनिटी पनि हो। भनेपछि संविधान गैर संवैधानिक सरकारले बनाएको आयोगमा म जान्न भन्नुहुन्छ, एकातिर यही सरकार उहाँकै चाहिँ नि के अरे उसमा के अरे के भन्छ उहाँले नै गरेको प्रस्ताव र समर्थनमा बनेको हो। त्यही कुरो चाहिँ नि राष्ट्रपतिको कार्यालयबाट सर्वोच्चमा आएको पत्रले बोल्छ। अनि त्यो त्यसरी आँखाले प्रष्ट रूपले देख्ने कुरामा पनि यो दुविधा चाहिँ नि सिर्जना गरेर चाहिँ नि हुन्छ र
तर डिआई साहब, प्रश्न त यहाँनिर पनि खडा भएको छ नि त। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीमा हुनुहुन्थ्यो, उहाँकै नेतृत्वको सरकारले त्यत्रो 23-23 जना जिएनजी युवा विद्यार्थीहरूलाई मारिसके पछाडि 24 गतेको घटना भयो भन्ने कुरामा त दुविधा छैन हामीलाई।
के? हजुर हजुर
तर आज उहाँहरू खुलम खुल्ला रूपमा भनिराख्नु भएको छ कि हामी बयान दिन जाँदैनौँ, अहिलेको अन्तरिम सरकारले एमाले नेतृत्वलाई, एमाले नेताहरूलाई छुने कोसिस गर्यो भने देशै ठप्प पार्छौँ भनेर खुलम खुल्ला धम्की दिइराख्नु भएको छ।
हजुर
अब जिएनजीहरू जसका साथीहरूले त सडकमा गोली खानुभएको छ, सडकमा रगत बगेको छ, उहाँहरू अब फेरि आन्दोलनमा उत्रिनु जायज होइन र?
हो हो, त्यो हकमा भन्नुभएको, त्यो हकमा चाहिँ नि अब भन्नु न तपाईँले ठिक भन्नुभयो, जेनजीको मागै सम्बोधन चाहिँ नि अघि मैले सुरुमा जुन भने नि तपाईँलाई के के माग हो त होइन, सरकारले नै एड्रेस गरिरहेको अवस्था छ, 10 बुँदे सहमति भयो भनेर मैले भने नि, यो पोइन्टमा आन्दोलन जायज पनि छ यो पोइन्टमा के, किनभने आयोगमा नजाने किन के हुन समय पनि छ है। फेरि हामीलाई अब इमिडिएटली आजै चाहिँ नि पूर्व प्राइम मिनिस्टर आजै जाओस्, गृहमन्त्री आजै जाओस् भन्ने चाहना हामी राखिरहेछौँ। त्यसको पनि त प्रक्रिया होला, आयोगले बोलाउला, आयोगले बोलाएर चाहिँ नि नगएपछि आयोगले सरकारको सहयोग लिएला, हेरौँ न दिन छ नि, हेर्ने दिन टिप्पणी गर्ने दिन त बाँकी नै छन्।
तर आयोगको जुन अवधि एक महिनाका लागि लम्ब्याइएको छ, केवल दुईजनाको बयान दिनका लागि आयोगलाई भत्ता दिएर एक महिना लम्ब्याउनु पर्ने परेको स्थिति हो कि जस्तो पनि देखिएको छ।
हजुर होइन, यस्तो छ, आयोगमा, न्यायिक आयोगमा म पनि बसेको छु कि, मैले पनि चाहिँ नि न्यायिक आयोगमा बसेर हामीले पनि त्यो रिपोर्ट बनाउँदाखेरि समय लागेको थियो, लाग्छ। यो त झन् यत्रो मुलुकै जलेको घटना हो क्या त, मुलुकै जलेको, सरकार परिवर्तन भएको, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि गोली लागेको, गोली लाएर चाहिँ नि मृत्यु भएको अवस्था छ नि त।
तर आयोगले त भनिसकेको छ अधिकांश काम हाम्रो सकिएको छ, देशभरि भएको क्षतिको विवरण हामीले लिइसकेका छौँ, अधिकांशको बयान लिइसकेका छौँ।
हजुर हो
अब बयान लिन बाँकी भनेको 3 जना पात्र भनेर आयोगले भनेको थियो। तत्कालीन काठमाडौँका सिडिओ, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री, त्यसमा सिडिओले बयान दिइसक्नु भएको छ।
हजुर,
भनेको आयोगले त सबै काम सकेको छ, अब दुईजनाको बयान बाँकी छ।
दुईजना मात्रै यो यही हप्ता बोलाउने भन्ने कुरा सुनिन्छ। हेरौँ, टाइम छ नि, टाइम छ, टाइम भएको हुँदा उहाँहरू आउनु भएन भने पछि टिप्पणीको विषय होला होइन। तर चाहिँ नि जुन आजबाट सुरु भएको चाहिँ नि आन्दोलन छ नि, साँच्चीकै यो बयान पनि दिन नजाने विद्यार्थीले अझ पनि त्यो कुरालाई लिएर विद्यार्थीहरू, मृत विद्यार्थीहरूको आत्माले चाहिँ नि शान्ति चाहिँ नि पाउँदैन भन्ने कुरालाई आधार मानेर आन्दोलन हो भने एकदम ठिक हो होइन, त्यसमा मेरो पनि एकबद्धता छ होइन। तर चाहिँ नि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर उहाँहरूले मुख्य त्यो माग राखेर आन्दोलन गर्नुभएको हो भने हिजो सुगा रटान किन थियो प्रत्यक्ष निर्वाचित कार्यकारीमा? त्यो सुगा रटानबाट तपाईँले युटर्न किन गर्नुभयो? यो धेरै मैले मात्र होइन, यो धेरैले सोधिरहेछन्।
तर डिआई साहब, यहाँ यो पछिल्लो एक हप्तामा देशको राजनीतिमा उथलपुथल हुने धेरै घटनाहरू भएका छन्, जस्तो कि लामो समयदेखि प्रतिशोधको शिकार बन्नुभयो भनेर भनेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई बुटवल उच्च अदालतले चाहिँ धरौटीमा छोड्नका लागि अथवा पहिलाको जिल्ला अदालतको आदेश सदर गर्दै उहाँलाई छोड्नका लागि आदेश दिइसके पश्चात उहाँ जेएनजीका घाइतेलाई भेट्न जानुभयो, जेएनजीका मृतकका परिवारका सदस्यलाई भेट्न जानुभयो होइन, र म पूर्ण रूपमा जेएनजी आन्दोलनको साथमा छु भनेर उहाँले घोषणा गर्नुभयो र अब यो देशका भ्रष्टहरूलाई ठिक ठाउँमा बस्नका लागि पनि उहाँले चेतावनी दिनुभयो।
हजुर हजुर ओ ओ
यी सँगसँगै अब फेरि जेएनजीहरूले अर्को आन्दोलन घोषणा गरे। यी सबै घटनाक्रमहरू त कनेक्टेड भएर आयो नि डिआई साहब, के लाग्छ तपाईँलाई?
हजुर, एउटा कुरो तपाईँको जसरी उहाँ भेट्न जानुभयो नि, तत्कालीन सरकारमा रहेका जिम्मेदार व्यक्तिहरू त्यही बेला जानु पर्थ्यो। जसरी रविजीको मैले त त्यो फोटोमा हेरेको होइन, जसरी रविजी रुनुभयो, भावविह्वल हुनुभएको दृश्य मिडियामा त्यो मैले हेरेँ नि, त्यो उहाँहरूको आँखामा पनि त्यो देखिनु पर्थ्यो। तत्कालीन राज्य सञ्चालकहरू उहाँ त जानु भएन होइन, जेल ब्रेक के अरे जेलबाट उहाँ चाहिँ नि छुटेपछि धरौटीमा आएपछि होइन रविजी जानुभयो, सहानुभूति व्यक्त गर्नुभयो होइन। त्यो अर्थमा हिजोका राज्य सञ्चालकहरू चाहिँ नि हिजो पनि गैर जिम्मेदार देखिएनन् र आज पनि तिमीहरूको चाहिँ नि गतिविधि जिम्मेवारपूर्ण छैन है भनेर उहाँले चाहिँ नि त्यो बोलेको मलाई त जायज जस्तो पनि लाग्छ।
जिम्मेवारी छैन, जिम्मेवारी।
किनभने निर्वाचन सबैको माग छ, उहाँहरू निर्वाचन हुन नदिने। हेर्नुहोस् त, नेपाली काङ्ग्रेस जस्तो जिम्मेदार पार्टी हिजो होइन प्रजातन्त्र ल्याउनमा हुन त सबैको भूमिका छ, तर पनि अझ बुढो पार्टी होइन, त्यत्रो चाहिँ नि लडेको चाहिँ नि पार्टी अहिले चाहिँ ठ्याक्कै चाहिँ नि एकातिर आएर ढुलमुलु नीति लिएर चाहिँ नि अगाडि बढिरहेछ। हेर्नुहोस् त, दुर्भाग्यपूर्ण हो जस्तो मलाई लाग्छ। आजको मितिमा अब चाहिँ नि के अरे तत्कालीन प्रतिनिधि सभाको चाहिँ नि बहुमत सदस्यको हस्ताक्षर गरेर पूरक चाहिँ नि रिट लिएर जाने भनेर सम्भवतः अब आज भोलिमा जाने भन्ने छ होइन। यदि अब त्यो अदालतको व्याख्या अदालतले के गर्ला त्यो टिप्पणी गर्ने मेरो विषय होइन, एउटा अनुमान भोलि रिट लिएर जाला अथवा त्योभन्दा अगाडि परेको रिटमाथि पनि व्याख्या आउला केही न केही। संसद पुनर्स्थापना भयो भने के त्यही पात्रहरूलाई युवाहरूले के अरे प्रवेश गर्न देला राज्य सत्तामा?
तर त्यहाँ अर्को घटनाक्रम म यहाँलाई भन्छु।
हजुर
जसरी सुदन गुरुङ हिजोको दिनमा नखु कारागारमा रवि लामिछानेलाई भेट्न गए र उनले भने रवि लामिछानेलाई अन्याय नै भएको हो भने हामी साथ दिनका लागि पूर्ण तयार छौँ भनेर भने, उनी अन्यायमै परेको भाव मैले चाहिँ उहाँलाई भेटे पछाडि पाएँ भनेर भने।
हजुर हजुर,
त्यसको केही समयमा उनले एउटा अन्तर्वार्तामा भने कि अब हाम्रा माग पुरा हुन्छन् भने हामी संसद पुनर्स्थापना गर्नका लागि तयार छौँ भनेर भने र त्यसको केही दिनमा रवि लामिछाने छुटे अदालतबाट धरौटीमा। अब साँच्चै जेएनजीले भनेअनुसारै अथवा जेएनजीका अगुवा सुदन गुरुङले भनेअनुसारै संसद पुनर्स्थापना भयो भने कहीँ कतै अब चाहिँ जेएनजीले अभिभावकको रूपमा रविलाई प्रधानमन्त्री बनाउनका लागि तयारी गरिरहेको हो कि भन्ने किसिमले आशंका गर्न मिल्छ कि मिल्दैन?
होइन अहिले त रविजीलाई त्यो बेला रविजी बाहिर आउनुभन्दा अगाडि उहाँलाई भेट्ने लर्को थियो। भेटको निहितार्थ के हो व्यक्ति जानुन्, मलाई थाहा छैन। अधिकांश पात्र जो उहाँलाई भेट्न गए उनीहरू सहानुभूति मात्र व्यक्त गर्न गएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने मैले तपाईँहरूको मिडियामा बोलेको छु धेरै पटक, रविजी बाहिर बसेर चाहिँ नि, भित्र बसेर भन्दा बाहिर चाहिँ नि आएर चाहिँ नि राजनीतिक गतिविधि गर्न थाल्नुभयो भने परिस्थिति अहिलेको भन्दा भिन्न हुन्छ। मैले तपाईँलाई भनेको थिएँ, अहिले त्यस्तै अवस्था मैले देखिरहेको छु।
धेरै पटक भन्नुभएको छ।
उहाँले अगाडि सार्नुभएको कुरोमा उहाँले चाहिँ नि जसरी ललकारेर चाहिँ नि अभिव्यक्ति दिइराख्नु भएको छ होइन, हिजोका शासन सञ्चालकहरूलाई। त्यो अभिव्यक्तिमा उहाँ भोलिको दिनमा टिक्नुहुन्छ कि हुन्न त्यो हेर्न चाहिँ नि बाँकी छ। हो किन बनेछ?
तर सिनारियो त्यस्तो बन्यो नि, जस्तो जेएनजीहरूले माग गरिरहेका छन् अहिले सर्वपक्षीय सरकार, त्यो भनेको रवि लामिछानेलाई संसद बिउताएर संसदबाट प्रधानमन्त्री बनाउन सक्ने अवस्था छैन, किनभने उहाँको संसद पद निलम्बनमा छ, संसदबाट उहाँ प्रधानमन्त्री बन्नुहुन्न।
हो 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 होइन, हो हो
जेएनजीको अहिलेको माग के छ? सर्वपक्षीय सरकार, नागरिक सरकार। तर त्यसको नेतृत्व गर्नका लागि त रवि लामिछानेलाई कसैले छेक्दैन।
हो, छेक्दैन त्यो त होइन। तर जेएनजी चाहिँ नि यो मागका साथ अगाडि किन आयो, कहाँबाट आयो, शोचनीय विषय यो पनि छ के। यो माग अहिले तत्काल यो हप्ता दिन जुन तपाईँले भन्नुभयो टेलिभिजन टक सो, त्यसपछि मात्रै आएको हो यो माग। योभन्दा अगाडि त उहाँहरूले यो कुरामा यो कुराको बारेमा कहिले पनि कुनै मञ्चमा बोल्नुभएको मैले सुनेको छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो उहाँको मुख्य माग।
जेएनजीले विद्रोह गर्ने तयारी त पहिल्यैदेखिको थियो, तर जेएनजीले विद्रोह गर्ने भन्ने कुरा त पहिल्यैदेखि आएको थियो।
हजुर, हो
माग पुरा भएन भने विद्रोह हुन्छ, विद्रोह हुन्छ, विद्रोह हुन्छ त भनेर त जेठ के अरे भदौको अथवा असोजको पहिलो साताबाट नै सुरु भएको थियो।
हो हो हो।
तर विद्रोह त्यति बेला मात्रै भयो जति बेला रवि लामिछाने जेलबाट छुटे।
एउटा कुरा हेर्नुहोस्, त्यो संयोग पनि हुन सक्छ होइन, अहिलेको होइन त्यो होइन, त्यो पनि एउटा हुन सक्छ।
यसलाई संयोग मात्रै मान्न सकिन्छ कि साहब?
सम्पूर्ण कुरा संयोग नै होइन, फेरि सम्पूर्ण त्यो पनि हुन सक्छ। जस्तो के अरे पूर्व प्राइम मिनिस्टर केपी ओली शर्माज्यू जुन दिन चाहिँ अध्यक्ष हुनुभयो, पार्टी अध्यक्षमा बहुमतका साथ निर्वाचित हुनुभयो, त्यही दिन चाहिँ नि के अरे रवि लामिछानेजी चाहिँ नि जेलबाट बाहिर आउनुभयो।
आउनुभयो।
सबैले यो बिचमा कतै अन्तर सम्बन्ध त छैन भनेर भन्छन्। जहाँ पनि जुन कुरा पनि शङ्काको दृष्टिले हेर्ने चाहिँ नि हाम्रो बानी पनि बसिसकेको छ। नेपालको राजनीतिले पनि हामीलाई त्यही पाठ चाहिँ नि सिकाएको छ। त्यसले गर्दा यो संयोग पनि हुन सक्छ। मिराज ढुङ्गाना अचानक तपाईँको युटर्न कसरी गर्नुभयो, यसको पृष्ठभूमिमा को को जोडिएका छन् त, त्यो पनि विचार गर्नुपर्ने विषय चाहिँ नि होला नि त।
पार्टी खोलिसकेको व्यक्ति उनले त पार्टी घोषणा गर्नुभएको।
हो त गर्नु भएको र एक टकले सुगा रटानमा हुनुहुन्थ्यो प्रत्यक्ष निर्वाचित चाहिँ नि कार्यकारीमा, कसरी उहाँको यो माग आयो? यो माग त अहिलेको ठुलो दलका छन्, जुन दलको सरकार रहँदा तपाईँहरूको साथीभाइ चाहिँ नि तपाईँहरूले गुमाउनु भयो, उहाँहरूको माग हो। अहिले तपाईँ त्यो मागमा समाहित हुन कसरी जानुभयो र त्यही मागलाई चाहिँ नि सपोर्ट गर्ने गरेर सुदनजीको अभिव्यक्ति टिभी टकमा कसरी आयो? यो संयोग मात्र हो त। रविजीको जेलबाट छुट्नु, ओलीजी चाहिँ नि जित्नु मलाई नितान्त संयोग हो जस्तो लाग्छ। तर अन्य जुन परिस्थिति अहिले डेभलप भएको छ नि आन्दोलनको स्वरूपमा, मागको स्वरूपमा, के यो तपाईँको संयोग हो त?
त्यसो भने के लाग्छ रियाई साहब, अब संसद पुनर्स्थापना हुन्छ?
यो अदालतको क्षेत्राधिकारभित्र भएको विषयमा म
तर पहिलाको नजिर छ हाम्रो देशको अदालतमा त पहिलाको नजिर छ।
पहिला छ
त्यही अदालत हो सर्वोच्च अदालत, जसले नेपालको विघटित भएको प्रतिनिधि सभालाई अथवा त्यति बेलाको संसदलाई पुनर्स्थापना गरिदिएको छ।
हो, अहिलेको हो शिशिरजी, अहिलेको परिस्थिति हेर्दाखेरि त साँच्चीकै पुनर्स्थापित के अरे बिउजिने त होइन, जस्तो परिस्थिति छ सबै पोलिटिकल पार्टी पनि त्यही रट लगाएर हिँड्ने होइन, र सबै विद्वान भनिएकाहरू पनि यही बुँदामा चाहिँ नि सहमत हुने गर्दाखेरि त कहाँ हो कहाँ हो यो आभास तपाईँले कहाँबाट पाउनुभयो भन्ने त्यो त शङ्का पनि गर्ने अवस्था चाहिँ नि बनिरहेछ के। नभए यो चाहिँ नि यो नयाँ परिस्थितिको सिर्जना कसरी भयो?
तर संसद पुनर्स्थापना भयो र संसदबाट सरकार बन्यो भने त जो अस्ति भदौ र 23 गते आन्दोलनकारी भनिएका थिए तिनीहरू त आतङ्ककारी घोषित हुने सम्भावना हुन्छ।
यो तपाईँले भन्नुभएको कुरा अलिकति गन्ध चाहिँ नि पहिले नै पूर्व प्राइम मिनिस्टरले नै बोलिसक्नु भएको थियो। के भन्नुभएको थियो भन्दाखेरि प्राइम मिनिस्टर को होला त्यो मलाई चाहिँ थाहा छैन, अहिलेको प्राइम मिनिस्टरज्यूले नै निरन्तरता पाउनु होला वा त्यही क्षेत्रका वा चाहिँ नि बाहिर क्षेत्रका कोही आउनु होला, मलाई थाहा छैन। सर्वदलीय सर्वपक्षीय सरकार हो, त्यसमा अब जो पनि हुने भयो, नागरिक समाज हुने भयो, पोलिटिकल पार्टी हुने भयो, जो पनि हुने भयो। र एउटा महत्त्वपूर्ण कुरा तपाईँले पनि त्यो बेलामा पढ्नुभयो होला न्युजमा, कुनै पनि व्यक्ति संसदको प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि प्राइम मिनिस्टर हुन सक्छ है भनेर उहाँले बोल्नु भएको छ। उहाँको त्यो अभिव्यक्तिमा धेरै कुराहरू लुकेको मलाई लाग्छ। हेर्नुहोस्, त्यसले गर्दा यो संसद बिउजिने त होइन भन्ने चाहिँ नि यो भाष्य त धेरै पहिलादेखि नै चाहिँ नि बनिरहेछ। ल हेर्नुहोस् अब के
एमालेको महाधिवेशनमा एउटा भिडियो प्ले भएको छ सर, त्यो भिडियोमा स्पष्ट रूपमा अडियो भिडियो सहित सामग्री प्ले भएको छ।
हजुर
त्यहाँ स्पष्ट रूपमा भनिएको छ, हिजो सिंहदरबार जलाउने बिर्सेका छैनौँ, बिर्सिने छैनौँ। हिजो न्यायको मन्दिर सर्वोच्च जलाउने बिर्सिने छैनौँ, बिर्सेका छैनौँ। हिजो हाम्रो देशको धरोहर जलाउनेहरू बिर्सिने छैनौँ, बिर्सेका छैनौँ भनेर उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ अथवा त्यसमा अडियो भिडियो सामग्री प्ले गर्नुभएको छ। भनेको उहाँले प्रतिशोध राखेर साँचेर बस्नु भएको छैन।
महाधिवेशनमा होइन, त्यो त राजनीतिमा हेर्नुहोस् थायी शत्रु पनि कोही हुन्न, थायी मित्र पनि कोही हुन्न। आज हाथेमालो गर्दै हिँड्नु भएको छ, भोलि भोलि सत्तामा तपाईँले सङ्कट देख्नुभयो भने जोबाट सङ्कट तपाईँले देख्नुहुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ नि थानको लगाएको पनि इतिहास छ हाम्रो देशमा।
तर जसले विद्रोह गरेर हिजो सिंहदरबारबाट कुर्सी छोडेर भाग्नु परेको थियो, भोलिको दिनमा भागेकै व्यक्तिहरू त्यो कुर्सीमा पुग्यो भने त भगाउनेहरूलाई त छोड्नेवाला छैन नि यहाँ।
त्यसले गर्दा हो मलाई त्यो अवस्था तत्काल आउँछ जस्तो मलाई लाग्दैन, किनभने माहौल अहिले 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 यो साम्य भएको छैन अवस्था। हेर्नुहोस् यो साम्य जस्तो एउटा दल एउटा कुनै पार्टीको कार्यकर्ताहरू छन् भने अन्य दलहरूमा पनि कार्यकर्ता छन् के, लड्ने भिड्ने अगाडि आउने जुलुस नारा गर्ने होइन, पार्टीको हकमा पार्टीको सभापतिको के अरे हितमा बोल्ने धेरै छन्, सबै पार्टीसँग छन्, जेनजी नै छन्। अहिले जेनजीले चाहिँ नि त्यो परिस्थिति खडा भयो भने, तपाईँले भनेको जस्तो परिस्थिति खडा भयो भने जेनजी विद्यार्थीको चाहिँ नि आह्वानमा ठुलो सङ्ख्या एकैछिनमा तपाईँको विद्रोहको मानसिकतामा चाहिँ नि तपाईँको आन्दोलित चाहिँ नि मुडमा चाहिँ नि सडकमा नआउला भन्न सकिन्न। हेर्नुहोस् सकिँदैन कि किनभने
भनेको यो भनेको फेरि दोस्रो आन्दोलनको सुरुवात मात्रै हो।
हो किनभने यति चाँडै हामीले त्यत्रो चाहिँ नि हामीले धेरै गुमाएका छौँ होइन। नेपालको राजनीतिमा रहेका केही पात्रको कारणले मुलुकले धेरै चिज चाहिँ नि गुमाएको छ। अभिभावकहरू चाहिँ नि धेरै चाहिँ नि सन्तान के अरे उहाँहरूको चाहिँ नि काख रित्तिएको छ। अब के उहाँहरू चुप लाग्नु होला? विद्यार्थी भाइ बहिनीहरू चुप लाग्ला? जुन उद्देश्य लिएर उहाँहरू चाहिँ नि अहिले चाहिँ नि सडकमा चाहिँ नि आउनुहुन्छ त्यो विपरीत गतिविधि पहिलाका चाहिँ पार्टीहरूले गर्न थाले भने यिनीहरू युवाहरू चुप लाग्ला नि त, त्यो अवस्था पनि छ।
तर आजै जसरी आजै सडकमा उत्रेका आन्दोलनकारीमाथि जुन धरपकड भएको छ, पक्राउ गर्ने काम भएको छ, उनीहरूमाथि दमन गर्ने काम भएको छ, भोलिको दिनमा यो सङ्ख्या बढ्दै गयो भने अहिलेको सरकारलाई पनि आपत पर्दैन सर?
हो होइन, यो सरकारले चाँडै सम्बोधन गर्नुपर्छ। जस्तो सुदनजीहरूको पनि टिम हो यो, होइन र? होइन, जेनजी भनेको उहाँहरूकै हो त, सुदनजीहरूको टिम हो।
सबैको हो,
अहिले सुदनजी त्यहाँ हुनुहुन्छ?
त्यहाँ हुनुहुन्न अहिले।
सडकमा हुनुहुन्न। यसलाई त तत्काल उहाँहरूले सम्बोधन, मैले हेरेको त्यो सर्वपक्षीय सरकार बाहेक अन्य मागहरू अधिकांश चाहिँ नि 10 बुँदे मार्फत सम्बोधन भएका छन्। हुन त 10 बुँदेमा सम्बोधन गरिएका विषयहरू केही जटिल पनि छन्, राजनैतिक प्रकृतिका पनि छन्, केही चाहिँ नि डुप्लिकेसन पनि भएका छन् त्यहाँ, होइन। भ्रष्टाचारीलाई तपाईँको अनुसन्धान गर्ने निकाय अहिले नै तपाईँको संविधानले परिकल्पना गरेको छ, अहिले पनि छन् ती निकायहरू। त्यस्तै समानान्तर चाहिँ नि ती के अरे त्यो मुद्दालाई छानबिन गर्न अनुसन्धान गर्नको लागि बनाइने चाहिँ नि आयोग बन्यो भने त्यो डुप्लिकेसन हो, होइन। त्यसले गर्दा यस्ता केही तपाईँको विद्यमान चाहिँ नि कानुनसँग बाजिने चाहिँ नि कुराहरू पनि सहमति भएको छ। खैर त्यो सनै सनै छलफलको विषय होला, होइन। तर चाहिँ अहिले जुन आन्दोलन चाहिँ भएको छ, के अरे आन्दोलनको मुडमा जेनजी हुनुहुन्छ, गइसकेको छ।
तर देश त आन्दोलनको मुडमा गइसक्यो नि सर। आज जेएनजीहरूले विद्रोह सुरु गरेका छन् आजबाट।
हजुर।
अब दुर्गा प्रसाईले भनेका छन् 11 गतेभन्दा बढी म पर्खिँदै पर्खिँदिनँ भनेर भनेका छन्, 11 गतेबाट मेरो विद्रोह सुरु हुन्छ भनेर भनेका छन्। के अब देश साँच्चै आन्दोलनको मुडमा फेरि पनि गएको हो?
अब हिजो त मुलुक चाहिँ नि मुलुकलाई जिम्मेदार राजनीतिक नेताहरूले, म त जिम्मेदार नै हो नि उहाँहरू, यत्रो 35 वर्ष शासन गर्नुभयो उहाँहरूले, होइन। प्रजातन्त्र गणतन्त्र को ज्योति हामीले नै उहाँहरूले नै देखाउनु भयो, तर चाहिँ नि आफू इमानमा त रहन सक्नु भएन नि उहाँहरू, त्यसको चाहिँ नि परिणति अहिले आज मुलुकले चाहिँ नि भोगिरहेछ, होइन। अब यसमा सरकार पनि गम्भीर हुनुपर्छ, मेन कुरो पोलिटिकल पार्टीहरू पनि गम्भीर चाहिँ हुनुपर्छ। चुनावी घोषणा, चुनावको घोषणा भइसकेको अवस्थामा 2.5 महिना पनि छ कि छैन मलाई थाहा छैन, त्योभन्दा त्यति होला। अब यस्तो परिस्थिति खडा हुँदै गयो भने मुलुक चाहिँ नि कहाँ जाला? यो कोही पनि गम्भीर चाहिँ नि नभएको चाहिँ नि अवस्था छ। हेर्नुहोस्,
फागुन 21मा चुनाव हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
मैले हिजोका दिनमा तपाईँलाई के भनेको थिएँ, 1-1.5 महिना अगाडि जब राजनीतिक दलहरूको बाक्लो भिड प्राइम मिनिस्टर र प्राइम मिनिस्टरले बनाउनु भएको टिमसँग चाहिँ नि भएको थियो नि, विश्वसनीय परिस्थिति भन्नाले के, शान्ति सुरक्षाको अवस्था अनुकूल गर्नुहोस् न, हामी आउँछौँ भनेर जसरी बोल्नु भएको थियो नि, अहिले ठ्याक्कै उल्टो छ अहिले।
उल्टो भयो।
त्यसले गर्दा मलाई त आजको हिजोको दिनमा मैले बोल्थेँ हुन्छ हुन्छ हुन्छ, अब अहिले हुन्छ कि हुन्न थाहा छैन। हेर्नुहोस्, मेन कुरो त हेर्नुहोस्, एउटा गाँठो
यस्तै परिस्थितिमा चुनाव हुन सम्भव छैन।
अब कसरी हुन्छ? सबै चुनावमय हुनुपर्ने मुलुक अहिले आन्दोलनमय छ, अनि कहाँबाट हुन्छ? हेर्नुहोस्,
दुर्गा प्रसाईका माग पनि त्यस्तै छन्, जुन कुरा सम्बोधन गर्नै सक्दैन अहिलेको सरकारले।
सक्दै सक्दैन। मैले त्यही भएर भन्छु, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? चिर निद्रामा हुनुहुन्थ्यो 3.5 दशक मौन व्रत बस्नुभयो। अहिले नै चाहिँ नि व्रत पनि चाहिँ नि के अरे सबै तोड्नुपर्ने अवस्था छ तपाईँको। अहिले नै तपाईँको निद्रा खुल्यो। यो 6 महिनाको मेन्डेट पाएको सरकारमाथि दबाब दिएर इन्स्टेन्ट जुन चाहिँ नि अहिले चाहिँ संविधान ऐन कानुन भित्र छैन, त्यो मागहरू तपाईँको सम्बोधन हुन सक्दैनन्। अहिले तपाईँको चाहिँ नि बल्ल चाहिँ नि ऊ खुल्यो, ज्योति खुल्यो। हेर्नुहोस् त, यही बेला चाहियो सबैलाई, यही बेला चाहिँ नि आन्दोलनमय चुनावमय हुनुपर्ने बेलामा यो गम्भीर विषय छ। हेर्नुहोस्, यो के हो, कताबाट हो यो, मैले त कुरा बुझेको छैन
भनेको देशलाई अस्थिरतामा लैजाने खेल अब सुरु भयो।
हो। अब हेर्नुहोस् न, छिमेकी देशहरूको चाहिँ नि अवस्था हेर्नुहोस् त, दोस्रो पटक बङ्गलादेश चाहिँ नि जलिरहेछ।
पूर्व राजा
हेर्नुहोस्, भू राजनीति कति जटिल हुन्छ हाम्रो देश, होइन? चीन र नेपाल, चीन र भारतले चाहिँ नि समसामयिक संशयको दृष्टिले चाहिँ नि हेर्छ हामीलाई। किन? हाम्रो मुलुक हिजोका दिनमा जे होस् न आतङ्ककारी अपराधी मार्फत हाम्रो भूमिलाई तिनीहरूले प्रयोग गरे। सुरक्षा निकायले जे होस् के अरे गम्भीरता देखाएर होइन तपाईँको तिनीहरूलाई सम्बन्धित देशलाई दियो ती व्यक्तिहरू, तिनीहरूको मोस्ट वान्टेड चाहिँ सूचीमा रहेका व्यक्तिहरू। अहिले यो अब छिमेकमा आगो दनदन्ती बलिरहेछ होइन, भू राजनीति चाहिँ नि अलि तपाईँको संवेदनशील छ। यो बेलामा मुलुकमा चुनाव हुन गइरहेको छ। मुलुक छिमेकी मुलुकले त आफ्नो छिमेकमा अनरेस्ट होस् भनेर कहिले चाहँदै चाहँदैन। हेर्नुहोस्, चाहँदै चाहँदैन नि।
तर शङ्काको वातावरण त बनेको छ सर। पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो मात्रै भारतका प्रधानमन्त्री मोदीसँग भेट गरे भन्ने समाचार बाहिर आएको छ। भलै भेटघाटको विषय के हो थाहा छैन, तर
साँच्चीकै भेट भयो र
भेटघाट भयो भन्ने कुरा बाहिर आएको छ।
मोहन भागवतसँग भयो भन्ने कुरा त मैले पनि सुनेको होइन। अब फोटो त आएको छ, त्यो फोटोको चाहिँ नि आधिकारिकता त मलाई केही लाग्दैन त्यस्तो होइन। तर जे होस् न, यता चाहिँ नि पोलिटिकल पार्टीहरूले चाहिँ राष्ट्रपति, पूर्व राष्ट्रपतिज्यू एमालेमा हिजो होइन, त्यस्तो उहाँले त बोलेको मैले त टिभीमै सुने, मलाई त अचम्म लाग्यो।
त्यही त पूर्व राष्ट्रपति विद्या भण्डारीले धमलासँगको अन्तर्वार्तामा भन्नुभयो कि देशमा राजसंस्था हुँदाखेरि फरक पर्दैन
हो हो हो, यही परिस्थिति रह्यो भने राजसंस्था आउन सक्छ। राजालाई देशको चाहिँ नि माया छ भन्नुभयो नि।
भन्नुभयो।
मैले तपाईँकै टिभीमा के भनेको थिएँ, राजा भनेको देशको लागि रहेछ कि होइन, दल भनेको जनताको लागि रहेछ। हेर्नुहोस्, मैले त्यो बुझेँ, त्यो अर्थमा
कम्तीमा पनि राजालाई देशको र जनताको माया हुन्छ।
हुन्छ। उहाँहरूलाई न कुनै दल न कुनै दलीय पृष्ठभूमिबाट आउनुभयो, देश बनाएको पृष्ठभूमिबाट आएको। जसले देश बनायो, जसले युनिफाइड एकीकरण गर्यो, हामीलाई एक सूत्रमा बाँध्यो। यत्रो जनजाति हामी छौँ नि, 4 जात 36 वर्णको फुलबारी, हामीलाई जसले एक गरायो नि, त्यो वंशको प्रतिनिधित्व गर्ने व्यक्तिले कहिले पनि मलाई लाग्छ मुलुकसँग चाहिँ नि बेइमानी गर्दैन। हेर्नु, त्यही भएर मैले तपाईँहरूकै मिडियामा पहिलोचोटि बोलेको राजा भनेको त देशको लागि हुने रहेछ। हेर्नुहोस्, हेर्नुहोस्,
हेर्नुहोस् त, त्यति बेला जसको शासन विरुद्ध आन्दोलन भयो 62-63मा, त्यसमा 19 दिने जनआन्दोलनमा त्यो 19-20 जना व्यक्ति मरेका छन्।
हो
इतिहास त हामीसँग साँच्ची छ, तर जिएनजीको विद्रोहमा 2 दिनमा 76, 75, 76 जनाले ज्यान गुमाउनु पर्यो।
साँच्ची छ, हो हजुर,
माया त पक्कै पनि जनताको माया त राजालाई रहेछ नि।
हो त छ, किन छैन त्यही बेला।
उनले चाहेका थिए भने उनी सेनाको परमाधिपति थिए, उनी देशको कार्यकारी जस्तै थिए, प्रधानमन्त्री मन्त्रीमण्डलको अध्यक्ष थिए उनी।
हो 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 हो, राजाको आवश्यकता महसुस भयो, हजुरले चाहिँ नि अग्रसरता लिनु पर्यो भनेर उहाँको निर्मल निवासमा चाहिँ नि भेट्न गएका व्यक्तिहरूलाई पोलिटिकल पार्टीहरू तयार छन् त भनेर उहाँले सोध्नु भएको कुरा त्यो बेलामा मिडियामा आएको थियो।
पछिल्लो समय हेर्नुहोस् त, काङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काले राजालाई भेटेको एउटा तस्बिर भाइरल भयो।
हजुर, मैले पनि हेरेँ। हो हो
लगायतका धेरै व्यक्तिहरू निर्मल निवासमा गएर भेटघाट गरे भन्ने कुरा आइरहेको छ। शेखर कोइराला कोइरालाको विरासत थेग्नका लागि तयार छन्, काङ्ग्रेसका सभापति अब बन्दैछन् भन्ने चर्चा छ, उनी राज संस्थाकै पक्षमा छन् भनेर भनिएको छ।
हो, छ
एमालेको सिद्धान्तका प्रतिपादक, जबजका प्रतिपादक मदन भण्डारीकी श्रीमती पूर्व राष्ट्रपतिज्यूले त अब राज संस्थाको विषयमा खुलेर वकालत गर्नुभएको छ।
हो हो त हिजो राज संस्थाको बारेमा प्रतिकूल प्रतिक्रिया दिनेहरू अहिले चाहिँ नि अनुकूल चाहिँ नि हुनुभएको छ, अनुकूल प्रतिक्रिया चाहिँ नि दिँदै हिँड्नु भएको छ। त्यो साँच्चीकै चाहिँ नि आवश्यकता महसुस भएर त होला नि, हैन? विदेशले हेर्ने चाहिँ नि, विदेशले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। हेर्नुहोस्, राजतन्त्र अहिले पनि धेरै देशहरूमा त चाहिँ नि राजतन्त्र छ नि, राजतन्त्र भएको चाहिँ नि देश हेर्नुहोस् त कति सुरक्षित छ, कति समृद्ध छ, कति विकसित छ। त्यो देशको चाहिँ नि नागरिकको पर क्यापिटा इन्कम चाहिँ नि हेर्नुहोस्, होइन? त्यसले गर्दा अब यो आवश्यकता भएको।
होइन, एउटा नयाँ रिपोर्ट सार्वजनिक भएको थियो, जुन देशमा राजा छन् त्यहाँका मान्छेको आइक्यू लेभल एकदम हाई छ,
हजुर हजुर, हो हो, मैले पनि हेरेको थिएँ त्यो।
तर नेपालमा गणतन्त्र भएको देश सबैभन्दा कमजोर आइक्यू लेभल भएको देश भनेर नेपाल चिनिएको छ अहिले।
हजुर, एकदम एकदम हरेक दृष्टिकोणबाट हरेक क्षेत्र चाहिँ नि को तपाईँको सूचकाङ्क एकदमै चाहिँ नि कमजोर चाहिँ नि अवस्थामा छ, हो कि होइन? मुलुक ग्रे लिस्टमा छ। मानव अधिकार हननको क्षेत्रमा त नेपाल अझै चाहिँ नि अग्र पङ्क्तिमा विदेशीहरूले राखेका छन्। यहाँको इच एन्ड एभ्री मुभमेन्टहरू चाहिँ सबै विदेशीहरूले निहालिरहेका छन्। यो बेलामा हामीहरू चाहिँ नि सर्वाङ्ग भएर हिँडिरहेका छौँ, त्यो त राम्रो होइन नि। हेर्नुहोस्
अर्को चर्चाको विषय डिआई साहब, रवि लामिछाने, जसलाई तत्कालीन ठुला भनिएका पोलिटिकल पार्टीका सम्मानित नेताहरूले विभिन्न लान्छना लगाए, आरोप लगाए, ती व्यक्तिलाई करिब 1.5 वर्षसम्म जेलमा थुनेर उनी जेलबाट निस्किँदाखेरि जुन जनलहर चितवनमा देखियो, जुन जनलहर काठमाडौँमा देखियो, जुन जनताको साथ देखियो, एउटा जेल बसेर निस्किएको व्यक्तिको सम्मानका लागि, स्वागतका लागि, यो घटनालाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ?
हजुर, उकुस मुकुस छ अहिले जनताहरूमा, विकल्प खोजेका छन्, होइन? उकुस मुकुस छ, विकल्प खोजेका छन्। पुराना दलहरूप्रति, पुराना नेताजीहरूप्रति जनताको होइन त्यो आक्रोश चाहिँ नि पोख्ने माध्यम अहिले भएका छन्। भए 2 वर्ष अगाडि रविजी हो, त्यो चरम आक्रोश पोख्ने माध्यम रविजी भएर निस्के। रविजीलाई त्यो बेलामा के भन्छ नि त्यसलाई, ग्लिम्समा मात्र हेर्न पाए, के क्षणिक हेर्न पाए, झुलुक्क भन्छ नि ग्लिम्स भनेको होइन, झुलुक्क मात्रै हेर्न पाए। उहाँलाई सम्पूर्णमा हेर्न खोजेका होलान् सायद, सम्पूर्णमा हेरौँ न,
भनेको एजुकेटिभ पावरमा हेर्न चाहेका छन्।
हेरौँ न कस्ता रहेछन् तिनी, तिनले जसरी बोलिरहेछन्, जसरी मासमा उभिएर होइन एकदम मासलाई तताउने होइन, जनताको मागहरू जसरी जल्दो बल्दो तवरले उहाँले राखिराख्नु चाहिँ नि भएको छ नि, साँच्चीकै यही व्यक्ति हाम्रो चाहिँ नि विकल्प छ, एकचोटि हेरौँ न भन्ने मनस्थितिमा नागरिकहरू के अरे हाम्रा देशका नागरिकहरू हो कि जस्तो मलाई पनि लाग्छ। तर यो बेलामा यत्रो ठुलो पार्टी अझ पनि नेपालकै राजनीतिमा सक्रियतापूर्वक रहिरहेको बेलामा उहाँले मात्रै के अरे त्यो तहमा पुग्ने पृष्ठभूमि चाहिँ नि बन्छ कि बन्दैन त्यो त हेर्न बाँकी छ, भयो भने हुन्छ, त्यही त त्यो हेर्न बाँकी छ।
तर जनताको साथ र समर्थन हेर्दाखेरि त होइन, जुन किसिमले जनलहर रवि लामिछानेको पक्षमा जेलबाट छुटेपछि निस्किएको छ नि सडकमा, चितवनमा निस्कियो, काठमाडौँमा निस्कियो, त्यो विशाल जनसागर अहिले पछिल्लो समय त कुनै पनि पोलिटिकल पार्टीको कार्यक्रममा निस्किएको छैन।
छैन, कुर्सी खाली भएको छ। मैले दुई तिनवटा दृश्य त मैले चाहिँ अहिले बोल्छु मिडियाहरूमा, कुर्सी खाली छ। पूर्व प्रधानमन्त्रीको भिडमा के अरे पूर्व प्रधानमन्त्री गएको कार्यक्रममा उहाँहरू बसेको मञ्चमा 8-10 जना छन्, कुर्सीमा चाहिँ नि खाली छ। त्यस्तै अन्यको पनि त्यही नियति छ,
बोल्ने पालो नआइकन मान्छे उठेर गएका छन्।
गएका छन्। हो, त्यो भनेको के भन्दाखेरि भयो अब तपाईँहरूबाट के अरे केही पनि हुन्न। हिजो यो के अरे नेपाल कम्युनिस्ट पार्टी जुन नयाँ बनेको छ नि, 10-12 वटा टिम भएर होइन, त्यसमा हजुर माओवादीहरू पनि हुनुहुन्छ नि, उहाँको एकजना नेताले चाहिँ नि अस्ति के भन्नुभयो भने एउटा कार्यक्रम, अब हामीलाई अन्तिम पटक चाहिँ नि मौका दिनुहोस्, 3.5 दशक मौका चाहिँ नि दिइसके
प्रचण्डजीको नेतृत्वमा। त्यो त चुनाव आउने बेलामा हरेक नेताले बोल्ने शब्दै त्यही हो, अन्तिम पटक मौका दिनुहोस्।
भन्छन्। हो, मैले भन्न खोजेको के भने तपाईँहरू जब तपाईँहरू चाहिँ नि युवा हुनुहुन्थ्यो नि, युवा हुँदाखेरि हामीले शासनको कार्यभार तपाईँको काँधमा राखेका थियौँ।
देशलाई के बनाउनु भयो?
के हो करेक्ट, देशलाई के बनाउनु भयो? मैले भन्न खोजेको यही। तपाईँ त त्यो बेला युवा हुनुहुन्थ्यो जब हामीले 3.5 दशक शासन तपाईँको हातमा चाहिँ नि सुम्पियौँ। हामीले त सुम्पियौँ, तपाईँले दिनुभयो के? हामीले सत्ता दियौँ, तपाईँले हामीलाई दिनुभयो के? अन्याय, अत्याचार, भ्रष्टाचार, कुशासन, गरिबी, यही होइन त? लिस्ट चाहिँ नि फेरिस्त अझ लामो हुन सक्छ। तपाईँले दिनुभयो के? यही त हो त दिनुभएको।
त्यसो भने डिआई साहब, त्यो रवि लामिछानेको पक्षमा उर्लिएको जनसागर देख्दाखेरि अबको जनताले दिन चाहेको मेन्डेट अथवा जनताले दिन चाहेको शासन सत्ता रविको हातमा हो भनेर
हुनसक्छ, एकदम हुनसक्छ।
भन्न मिल्छ?
हुन होइन, हामीले के गरौँ भने उहाँको लहर चारैतिर बढिरहेछ, मैले पनि बुझेको छु।
तपाईँले पटक पटक भन्नुभएको छ, धेरै पटक भन्नुभएको छ, रवि लामिछाने यदि जेलबाट बाहिर निस्किने वातावरण बन्यो भने देशको राजनीतिक माहौल भिन्नै हुन्छ भनेर भन्नुभएको छ।
हो, मैले भनेकै थिएँ तपाईँलाई।
अब निस्किनु भयो, अब माहौल कस्तो बन्ला ल भन्नु।
होइन, माहौल त पहिलाभन्दा त्यो पार्टीको जनमत चाहिँ नि अझै बलियो हुँदै जान्छ, त्यसमा दुई मतै छैन। अहिले आत्तिएको पनि त्यही भएर हो। हेर्नुहोस्, आत्तिएको।
केही समय अगाडि एउटा समाचार बाहिर आयो, रवि लामिछानेले नक्खु कारागारभित्र नयाँ संविधान लेख्दैछन्।
हजुर हजुर, सुनेको थिएँ मैले पनि।
यहाँले पनि सुन्नुभयो यो न्युज। अब रवि लामिछानेले त्यही संविधान बोकेर कहीँ देश बनाउने खाका नै तयार गरेर जनतामा जान लागेका हुन् त?
अब संविधान बनाउ को खाका कोर्दै हुनुहुन्छ भन्ने कुरो मैले पनि सुनेको हो होइन।
अह
अब त्यो संविधान भनेको त सर्वमान्य हुनुपर्छ होइन, सबैको सहमतिमा हुनुपर्छ होइन।
अह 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 अह
उहाँले कोर्नु भएको राम्रै होला, राम्रै सोचेर चाहिँ नि कोर्नु भएको होला, त्यो पछि सार्वजनिक होला, हामीले पनि हेरौँला, हाम्रो पनि थप केही चाहिँ नि पृष्ठपोषण भए हामी पनि दिउँला होइन।
अह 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 अह
अन्य चाहिँ नि दलका युवाहरू जुन आछन् नि, विशेष गरेर युवाहरू चाहिँ नि वैकल्पिक शक्ति भएर आछन् नि, उहाँहरूले पनि देला पृष्ठपोषणहरू।
अह। तर उहाँले त भन्नुभएको छ, देश र जनताको हितको लागि म जुनसुकै सम्झौता गर्न तयार छु, जे त्याग्नु परे पनि त्याग्न तयार छु भनेर भन्नुभएको छ।
हजुर होइन, हो एकदम। मैले तपाईँलाई अलि अगाडि मैले के भनेको थिएँ, जसरी उहाँ मञ्चमा प्रस्तुत हुनुभएको छ यही रूपमा यदि उहाँ सत्तामा जानुभयो भने होइन, यही भूमिका हामी हेर्न चाहन्छौँ।
अह अह
त्यो बेला के हुन्छ हेर्न त बाँकी नै छ होइन।
अह
सुरु सुरुमा भन्ने त यही नै हो होइन। सत्तामा जानु अगाडि मैले पनि राजनीति गरेँ भने पहिला मैले भन्ने नै यही हो।
तर यही जुन संविधान उहाँले नक्खु कारागारभित्र लेख्नु भएको छ, त्यो संविधान लागू गर्नका लागि त अब रविजीले 2/3 संसद लिएर चाहिँ संसद भवनमा प्रवेश गर्नुपर्ने होला।
हो जब हजुर जानुपर्छ हो। त्यसले गर्दा मैले भने नि, उहाँ अब हिजो उहाँ कारागारमा रहँदासम्म कसैले पनि एकजुट हामी हौँ भनेर प्रयास कसैले पनि गरेन होइन।
अह अह
हिजो आशा गरिएकाहरू चाहिँ नि केमा गएर चाहिँ नि अडे भन्दाखेरि मैले मेरो चाहिँ नि त्यो के अरे चुनाव चिन्हमा त आउनुपर्छ है, मेरो नेतृत्वमा त अटाउनु पर्छ है।
आउनुपर्छ।
हेर्नुहोस् है, वर्चस्वको लडाइँमा सत्ताको शीर्षासनमा को बस्ने, त्यसको लडाइँमा रविजी आउनुभन्दा एक दिन अगाडिसम्म पनि उहाँहरूमा मेलमिलाप भएको मैले देखिनँ। मैले उहाँ जेलबाट निस्केपछि मैले सबै मिडियामा भनिरहेको छु, अब उहाँले सहजीकरण गर्नुपर्छ है, सबैलाई एक ठाउँमा ल्याउनुपर्छ। त्यो बेला मात्रै तपाईँहरूले चाहे जस्तो संविधान ल्याउनु होला, लागू गर्ने परिस्थिति बन्छ।
तर त्यो माहौल त बनाउनु भयो रविजीले, निस्किने बित्तिकै भन्नुभएको छ अब नयाँहरूको विकल्प, नयाँहरू मिल्नुको विकल्प छैन, म जे त्याग गर्नु परे त्याग गर्न तयार छु।
हो हो हो, त्यो त्यही भनेको मैले, त्यही अनुसार अब चाहिँ नि देखिनु पनि पर्यो कि अब छिटोभन्दा छिटो होइन। किनभने यदि उहाँहरू पनि रविजीको पार्टी पनि निर्वाचन होस् भन्नेमै छ नि होइन।
उद्घोष त गर्नुभयो स्पष्ट रूपमा,
उहाँहरू त स्पष्ट रूपमा चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि विघटनको बाटो के अरे उसमा चाहिँ नि हामी जाँदैनौँ, हामी निर्वाचनै हो।
निर्वाचनकै तयारीमा हुनुहुन्छ Rasapa.
Fresh mandate Nepal communist पार्टीहरू पनि त्यही बुदामै अडेको हुनुहुन्छ अहिलेसम्म। खालि काङ्ग्रेस र एमालेमा मात्रै संशय छ अहिले।
काङ्ग्रेस पनि अस्तिसम्म थियो, फेरि कताबाट युटर्न मारेर यता फर्कियो।
कताबाट हो त्यो उहाँहरू चाहिँ नि घुलमिल हुनुभएको छ अहिले, दुईजना एक हुनुभएको छ। अब हेर्दै जाउँ न परिस्थिति के विकास हुन्छ। त्यसले गर्दा यदि तपाईँले संविधानको खाका कोर्नु भयो हो, पछि पछि तपाईँको एकमना चाहिँ नि आयो, तपाईँहरू मिलेर आउनुभयो भने अनि इन्डोर्स चाहिँ नि गर्नु होला नि सबैलाई राखेर होइन। त्यसमा जनताको पनि राय सल्लाह लिनु होला। जसरी यो संविधान चाहिँ नि बन्दाखेरि जनताको राय सल्लाह त लियो, 7 दिने राय सल्लाह लियो, त्यो पनि आँखामा छारो हालेर हेर्नुहोस्
त्यो सल्लाहको पोको खोइ त
हो, त्यो छैन त्यो हामीले पनि त त्यो बेलामा सल्लाह चाहिँ नि दियौँ होला नि, हाम्रो सल्लाहले कतै पनि के अरे ठाउँ पाएको छ त, स्पेस चाहिँ नि पाएको छ त, छ जस्तो लाग्दैन,
जनताको मेन्डेट के थियो भन्ने कुरा त अहिलेसम्म सार्वजनिक भएको छैन।
छैन। त्यसले गर्दा अब एक हुनुको विकल्पै छैन होइन।
तर राजसभाभित्र डिआई साहब, राजसभाभित्र कुलमान, पूर्वबाट हर्क साम्पाङ लगायतका बालेन शाहहरू सबै समेटिने सम्भावना रहन्छ यदि रविजीले त्याग गर्नुभयो भने।
र मेरो अहिले मैले देख्दिनँ। अब क्षेत्रीय नेताको रूपमा त मैले के अरे हर्क साम्पाङजीलाई स्थापित हुने जस्तो मैले देख्छु, यदि उहाँ अलिकति सुध्रिएर आउनुभयो भने।
बोलीमा लगाम लगाउनु पर्यो।
अलि लगाम लगाउनु पर्यो के। हेर्नुहोस्, अब लगाम चाहिँ नि छैन, हेर्नुहोस् जे पाए त्यही बोल्नुहुन्छ होइन। मैले त के अरे माटो ढुङ्गासँग चाहिँ नि माया राख्ने नेताहरू त हाम्रो देशमा कम छन् नि। उहाँ त मेयरमा जितेदेखि नै आजसम्मको समय नै ढुङ्गा माटोमा त्यत्रो कति 92 94 कति किलोमिटरबाट चाहिँ पानी ल्याउनु भयो कसैको सहयोग बिना। त्यो त हिजोको दिनमा पानी चाहिँ नि चुनावी मुद्दा हुन्थ्यो हेर्नुहोस्, तर कसैले पनि सम्बोधन गर्न सकेन,
तर उहाँको मुद्दा पनि त्यही थियो, उहाँले पुरा गरिदिनु भयो।
पुरा गर्यो। अहिले पनि जहिले पनि हातमा हिलो र माटो देख्छु। भनेपछि यो के हो? साँच्चीकै तपाईँ राष्ट्रप्रतिको माया हो, जनताप्रतिको माया हो? यदि हो भने त्यसलाई पुरा गर्नको लागि तपाईँ पनि मिल्नुको विकल्पै छैन होइन। अलिकति संयमित ढङ्गबाट चाहिँ नि प्रस्तुत हुनुपर्छ होइन। अलि कल्चर मेच्योर व्यवहार। मैले त के सिकाउनु उहाँहरू जस्तोलाई होइन, तर बाहिर सुनिएका कुराहरू मैले आज तपाईँको मिडिया मार्फत बोलेको मात्रै हो। हेर्नुहोस्,
तर जुन चर्चामा आएको छ नि, कुलमान घिसिङले रासोपाबाटै चुनाव लड्नका लागि तयार छु, तर मलाई रासोपाभित्र एउटा महत्त्वपूर्ण पद चाहिन्छ भनेर चाहिँ बार्गेनिङ गरिराख्नु भएको छ भन्ने कुरा आएको छ कुलमान घिसिङजीले।
कसले खोइ उहाँको बारेमा त मलाई बोल्न नलाउनुहोस् होइन।
त्यो कुरा बाहिर सतहमा आएको छ। अब रविजीले त्याग गर्न तयार छु भनेर भनिरहँदाखेरि भोलिको दिनमा कुलमान जत्तिका व्यक्तिलाई राजसभाको अध्यक्ष दिएर प्रधानमन्त्रीको क्यान्डिडेट रवि लामिछाने बन्ने सम्झौता भएर त्यो त्यसरी अगाडि बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
उहाँको दिनु हुँदैन, दिनु हुँदैन। रविजी को तुलनामा चाहिँ नि जे होस् न, रविजीलाई अगाडि दुईजनालाई तपाईँले एउटै पङ्क्तिमा उभ्याउँदाखेरि ठुलो जनाधार चाहिँ नि रविजीलाई नै रोज्छ, त्यसमा दुविधै छैन होइन। रविजीले आफ्नै कि त आफ्नै आफू चाहिँ अगाडि बढ्ने अवस्था छैन।
भनेको रासोपाको नेतृत्वमा रविको विकल्प अहिले छैन।
मैले त त्यो देख्दिनँ, तपाईँले ठ्याक्क तपाईँले अघि मैले जे भनेको थिएँ त्यो कुरो पनि ल्याउनु भएको थियो। मैले के भनेको थिएँ, रविजी बाहिर आएपछिको वातावरण हेर्नुहोला भनेको थिएँ नि मैले। तोसीमा कार्कीजी लगायत केही पूर्व पदाधिकारीहरूले के भन्नुभयो, ठ्याक्कै मैले भनेकै शब्द, अब हाम्रो पार्टीले बहुमत ल्याउँछ। अब जब रविजी बाहिर आउनुभयो नि, अहिले अन्य पदाधिकारीहरूको चाहिँ नि चेहरा हेर्नुहोस् न, हामी तपाईँले पनि त हामीले पनि त रिड गर्छौँ नि, त्यो बेलाको रविजी भित्र हुँदाखेरिको अवस्था र अहिलेको अवस्था हेर्नुहोस् त। मैले जे भनेको थिएँ हिजोको दिनमा 3 हप्ता अगाडि, त्यही अहिले उहाँहरूको मुखबाट आइरहेछ। रियल कुरो हो त्यो, किनभने त्यो क्षमता मैले उहाँमा देख्छु। अब उहाँमा त्यो इमान्दारिता कति हुन्छ होइन,
भनेको नेतृत्व गर्ने क्षमता अहिलेका स्थापित नेताहरूमा रवि जतिको कसैमा पनि छैन।
मलाई त्यस्तो लाग्दैन हो, मलाई त्यस्तो
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपाका लगायतका सबैका नेता हेर्दाखेरि
नै मैले भनेको युवाहरूमा। अब उहाँहरू पुरानालाई त छोडिदिउँ हेर्नुहोस् होइन, अब पुरानाहरूको त युवाहरूमा छ। अब पुराना उच्च पदस्थहरूको कुरै नगरौँ होइन, त्यही पार्टीकै युवा नेताहरूले नै अहिले चाहिँ नि चिन्ता र चासोमा बसिरहेको बेला होइन, उहाँहरूको गफै नगरौँ होइन। मैले युवाहरूमा खास गरेर उहाँले जस्तो चाहिँ नि त्यो पार्टीलाई अगाडि बढाउने र जनताको मागलाई चाहिँ नि जुन राख्ने उहाँको एउटा ऊ छ नि, त्यो चाहिँ नि फरक शैलीमा छ हेर्नुहोस्। त्यो अन्यमा चाहिँ नि मैले कम देख्छु, छ नहुने होइन, तर कम छ एकदम।
तर नयाँ पार्टीहरू एक हुन सकेनन् भने पनि कम्तीमा नयाँ पार्टीहरूको बहुमत आउने अवस्था बन्यो भने त देशमा संविधान परिवर्तन त हुने भयो। किनभने अधिकांश नयाँ पार्टीहरूको मुख्य एजेन्डा नै छ कि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ,
हो हुने त्यही हो जो हुनुपर्छ हो एकदम। त्यो भयो भने तपाईँको फ्रेस चाहिँ नि जनाधार मुलुकले पाउँछ कि। अहिले त यो अवस्था ल्याएको त यही संसदीय चाहिँ नि अभ्यासलाई चाहिँ नि सिरोपर गरेर हो नि, संसदीय गणितीय खेल हो नि त, त्यही मैले भन्न खोजेको।
संसदीय गणितीय खेल भनौँ न,
हेर्नुहोस्, संसदीय गणितीय खेलमा अब तपाईँको भन्नुहोस् न, निष्ठाको राजनीति, आदर्शको राजनीति, सिद्धान्तको राजनीति छँदै छैन नि, पैसाको राजनीति ठ्याक्कै।
पैसाको राजनीति भयो यहाँ।
अब मेयरको चाहिँ नि पदको टिकट पाउन पनि करोडौँ दिनुपर्ने अवस्था त हो, पार्टीकै नेताहरूले नै बोलिरहेको हामी सुनिन्छ।
2 करोडको कुरा आयो।
जब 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 नेपालको राजनीति जब अङ्कगणितमा सीमित रह्यो नि, नेपालको राजनीतिले धर्म छोड्यो। हेर्नुहोस्, छोड्यो।
त्यो अवस्था छ। त्यो अवस्थाबाट निजात पाउनको लागि के अब नयाँ नेपाल हो है, अबको नेपाल साँच्चीकै नयाँ हो भन्नको लागि युवाहरूले अब मुलुकको राजनीतिक बागडोर चाहिँ नि सम्हाल्न विलम्ब भइसकेको छ। अब पनि समय चाहिँ नि घर्किन दिन हुन्न
भनेको देशलाई फेरि शान्ति बनाउनका लागि अबको विकल्प भनेको यथासम्भव छिटो निर्वाचनै हो।
एकदम। र एउटा कुरो के छ भन्दाखेरि नयाँ यो पुराना पार्टी जुन ठुला ठुला छन् नि पार्टीहरू, यो पुराना चाहिँ नि राजनीतिक पार्टीहरूका युवा नेतृत्वहरूलाई पनि नयाँहरूले बिर्सन हुन्न, किनभने त्यो पार्टीसँग पनि ठुलो जनाधार छ। हेर्नुहोस्।